साथीहरू, के तपाईले आफ्नो र आफ्नो परिवारको जीवन बीमा गराइसक्नु भएको छ र तपाईले जुन बीमा कम्पनीबाट जीवन बीमा गराउनु भएको छ, के तपाईलाई थाहा छ कि बीमा कम्पनीले के के सेवा सुविधाको ग्यारेन्टी दिन्छ? तपाईले बीमा गराउनु भएको छ र बीमा कम्पनीबाट तपाई के के ग्यारेन्टी पाइराख्नु भएको छ, बीमा कम्पनीले के के ग्यारेन्टी दिन्छ र के के ग्यारेन्टी दिँदैन, केही थाहा छ यसबारेमा कि थाहै छैन? बीमा गराउनु भयो र चुप्पै लगाएर बसिराख्नु भएको छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई स्टेप बाई स्टेप विस्तृत जानकारी दिनेछु कि बीमा कम्पनीहरूले बिमितलाई, अर्थात् जसले आफ्नो बीमा गराउनुहुन्छ ती बिमित महानुभावहरूलाई ग्यारेन्टीको रूपमा कस्तो खाले सेवा सुविधा दिने गर्छ र कस्तो खाले सेवा सुविधामा बीमा कम्पनीको ग्यारेन्टी हुँदैन, दुविधामा हुन्छ, दिने पनि सक्छ नदिने पनि सक्छ। त्यसको कुनै लिखित रूपमा बीमा कम्पनीले ग्यारेन्टी दिँदैन। कतिपय अवस्थामा बीमा कम्पनीले ग्यारेन्टी दिन्छ बीमा लेखमा, तर कतिपय अवस्थामा बीमा लेखमा ग्यारेन्टी हुँदैन। त आज तपाईलाई बीमा कम्पनीबाट प्राप्त ग्यारेन्टी सेवा सुविधाको बारेमा बताउने छु र बीमा कम्पनीहरूले कुन चिजमा ग्यारेन्टी दिँदैन त्यो पनि तपाईलाई बताउने छु। Guaranteed in life insurance company. Life insurance कम्पनीमा के के ग्यारेन्टी छ अब तपाईलाई बताउने छु। पहिलो, प्रिमियम फिक्स्ड नो चेन्ज। तपाईले जीवन बीमा गराए बापत जति प्रिमियम रकम तिरिसक्नु भएको छ नि त्यो चेन्ज हुँदैन। पछि तपाई चाहनुहुन्छ ओहो यो प्रिमियम रकम एकदम बढी भयो, यसलाई चेन्ज गराउँछु, सानो प्रिमियम तिरेर बिमा गराउँछु, पाउनुहुन्न। नो चेन्ज, यो ग्यारेन्टी हो। बिमाक रकम नो चेन्ज, यो पनि ग्यारेन्टी हो। तपाईले जतिको जीवन बीमा गराउनु भएको छ नि, जसलाई हामी बिमाक रकम भन्छौँ नि, तपाईले 20 लाख, 25 लाख, 50 लाखको बीमा गराउनु भयो र पछि तपाई चाहनुहुन्छ होइन यो बिमाक रकम बढी भयो, म 10 लाखको बीमा गराउँदिनँ, 5 लाखको बीमा गराउँछु, नो चेन्ज। तपाई बिमाक रकम परिवर्तन गराउन पाउनुहुन्न, यो ग्यारेन्टी हो। बीमा अवधि नो चेन्ज, यो पनि ग्यारेन्टी हो। तपाईले 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भयो र केही समय पश्चात अब तपाई यो चाहनुहुन्छ कि होइन 20 वर्ष एकदम लामो अवधि भयो, म 15 वर्ष अवधि लिएर बीमा गराउँछु, के त्यो 20 वर्षलाई 15 वर्ष चेन्ज गराउन पाइन्छ कि पाइँदैन? पाइँदैन, पाइँदैन साथीहरू। बीमा अवधि परिवर्तन गर्ने नपाउने यो ग्यारेन्टी हो। 3 वर्षसम्म प्रिमियम तिरेमा लोन र सरेन्डरको सुविधा पाउने यो ग्यारेन्टी हो। यदि कुनै बिमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने र जुन प्लान अन्तर्गत उहाँले बीमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ या छैन यो बिमितलाई थाहा हुनु पर्यो। त प्राय धेरै जसो प्लानहरूमा सरेन्डर र लोनको सेवा सुविधा हुने गर्छ। त यदि 3 वर्ष या 3 वर्षभन्दा बढी प्रिमियम रकम तिरिसक्नु भएको छ भने तपाई ग्यारेन्टी बीमा कम्पनीबाट लोन र सरेन्डरको सेवा सुविधा पाउनुहुन्छ।
लोन लिएपछि रिस्क कभरको ग्यारेन्टी, यदि बिमितले ब्याज प्लस प्रिमियम तिर्नुहुन्छ भने, यदि कुनै बिमितले बीमा कम्पनीबाट लोन लिनुभयो र त्यो बिमितले लोनको रकम नतिरे पनि लोन माथि लाग्ने ब्याज यदि तिर्नुहुन्छ, आफ्नो बिमाको प्रिमियम रकम पनि तिर्नुहुन्छ, त त्यो बिमितको 100% रिस्क कभरको ग्यारेन्टी बीमा कम्पनीले दिन्छ। लोन लिएका बिमितको केही कारणवश मृत्यु भइदिए भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले लोनको रकम घटाएर बाँकी रहेका सम्पूर्ण मृत्यु दाबी रकम हकवालालाई दिनेछ, परिवारलाई दिनेछ। यो ग्यारेन्टी हो। लोन लिए पश्चात पनि बीमा कम्पनीले रिस्क कभरको ग्यारेन्टी दिन्छ, तर बिमितलाई लोनको ब्याज र प्रिमियम रकम तिर्नै पर्छ। कालगति या रोगको कारण मृत्यु भएमा बीमांक प्लस बोनस पाउने ग्यारेन्टी हो। यदि जीवन बीमा अवधिभित्र कुनै बिमितको रोगको कारणले, हार्ट अट्याकको कारणले या कालगतिले मृत्यु भएमा त्यो अवस्थामा बीमांक रकम अर्थात् बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो रकम र प्लस तिरेको रकमको बोनस ग्यारेन्टी हकवालाले बीमा कम्पनीबाट पाउनेछ। दुर्घटनाबाट मृत्यु भएमा थप दुर्घटना रकम पनि पाउने, यो पनि ग्यारेन्टी हो। यदि बिमितको मृत्यु दुर्घटनावश भएको छ भने त जीवन बीमा कम्पनीले बीमांक रकम दिन्छ नै दिन्छ, सम्पूर्ण बीमांक रकम प्लस तिरेको रकमको बोनस र प्लस थप दुर्घटना रकम पनि दिन्छ, ग्यारेन्टी दिन्छ। दुर्घटनाबाट अशक्तता भएमा अशक्तता सुविधा पनि पाउने। साथीहरू, दुर्घटनाबाट यदि कुनै बिमितको मृत्यु भएन तर त्यो बिमित सधैँको लागि अपाङ्ग भइदिनु भयो, अशक्तता भइदिनु भयो, त त्यो अवस्थामा जीवन बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउनेछ यस बारेमा मैले अलरेडी भिडियो बनाइसकेका छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, तपाई त्यो लिङ्कमा क्लिक गर्नुहोला, बल्ल दुर्घटना बीमाको बारेमा सम्पूर्ण जानकारी तपाई प्राप्त गर्नु सक्नुहुन्छ। तर यो ग्यारेन्टी हो कि दुर्घटनाबाट यदि कुनै बीमित सधैँको लागि अशक्तता भइदियो भने त बीमा कम्पनीले अशक्तता सुविधा पनि दिनेछ। र त्यो अशक्तता सुविधा कस्तो हुन्छ, मेरो लिङ्कमा गएर तपाई क्लिक गर्नुहोस्, त्यसबारेमा तपाईलाई सम्पूर्ण जानकारी थाहा हुनेछ। बीमा अवधि समाप्तिमा मेच्योरिटी रकम पाउने ग्यारेन्टी। जब बिमितले नियमित प्रिमियम रकम तिर्नुहुन्छ र जीवन बीमा अवधि पुरा हुन्छ नि, त बिमितले कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ त्यही अनुसार जीवन बीमा कम्पनीले 100% मेच्योरिटी अमाउन्ट दिन्छ नै दिन्छ, ग्यारेन्टी दिन्छ, मेच्योरिटी रकम ग्यारेन्टी दिन्छ बीमा अवधि समाप्ति पश्चात। तपाई चिन्ता नगर्नुहोस्, तपाई दुविधामा नरहनुहोस् कि बीमा कम्पनीले लास्टमा पैसा दिन्छ कि दिँदैन, दिन्छ, ग्यारेन्टी दिन्छ। प्लान बीमा योजना नो चेन्ज। र अर्को महत्त्वपूर्ण जानकारी, तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराइसक्नु भएको छ र पछि त्यो प्लान तपाईलाई मन परेन भने र तपाई यो चाहनुहुन्छ कि यो प्लानलाई चेन्ज गरेर म अर्को प्लान गराउँछु, पाउनुहुन्न।
त्यसकारण जीवन बीमा गराउनु अगाडि तपाई हरेक प्लानको बारेमा जानकारी लिनुहोस्। जुन प्लान तपाईलाई मनपर्छ त्यही प्लान अन्तर्गत तपाई जीवन बीमा गराउनुहोस्। एकचोटि जुन प्लान अन्तर्गत तपाईको जीवन बीमा भइसकेका छन् पछि त्यो प्लानलाई तपाई चेन्ज गराउनु पाउनुहुन्न। ग्यारेन्टी हो यो, बीमा कम्पनीको टर्म एन्ड कन्डिसन, यो नियम ग्यारेन्टी हो। र त्यसपछि यदि तपाईले मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ भने त मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा कम्पनीहरूले बीमा अवधि समाप्त हुनु अगावै बीमाको केही रकम प्रतिशतको रूपमा अग्रिम बीमितलाई किस्ताबन्दीको रूपमा दिने गर्छ। यदि तपाईलाई मनी ब्याक प्लानको बारेमा जानकारी छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म मनी ब्याक प्लानको बारेमा पनि भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाई मनी ब्याक प्लानको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। तर यो ग्यारेन्टी छ कि बीमा कम्पनीले किस्ताबन्दीको रूपमा बीमा अवधि समाप्ति हुनु अगावै मनी ब्याक प्लान अन्तर्गत तपाईले केही न केही रकम पाउनुहुन्छ, यदि मनी ब्याक प्लान अन्तर्गत जीवन बीमा छ भने तब। त्यसपछि बच्चाको जीवन बीमामा, बच्चाको जीवन बीमा गर्ने बेलामा तपाईले प्रस्तावकको रूपमा जसको नाम राख्नु भएको छ नि, चाहे आमा होस् या बुवा होस्, एकचोटि जुन प्रस्तावकको नाम फिक्स भइसकेका छन् त्यो प्रस्तावकको नाम भविष्यमा चेन्ज गराउने नपाउने यो ग्यारेन्टी हो, परिवर्तन हुँदैन। बच्चाको जीवन बीमामा प्रस्तावकको नाम ग्यारेन्टी परिवर्तन हुँदैन। र अर्को कुरा, कुनै पनि बाल बालिकाको जीवन बीमा गर्ने बित्तिकै रिस्क कभरको ग्यारेन्टी कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। बच्चाको जीवन बीमा गर्ने बित्तिकै नै कुनै पनि जीवन बीमा कम्पनीले रिस्क कभरको ग्यारेन्टी दिँदैन। यदि रिस्क कभर सुरु हुनु अगावै केही कारणवश जीवन बीमा गरेको बच्चाको मृत्यु भइदिए भने त त्यो अवस्थामा पनि कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि ग्यारेन्टी बीमाङ्क रकम दिँदैन। यो कुरा तपाईहरूलाई थाहा हुनु पर्यो साथीहरू। र बच्चाको जीवन बीमामा केही समय पश्चात, केही वर्ष पश्चात जब रिस्क कभर सुरु हुन्छ नि, त रिस्क कभर सुरु भएपछि त्यसपछि जीवन बीमा गरेको बच्चाको केही कारणवश मृत्यु भएमा बल्ल बीमा कम्पनीले ग्यारेन्टी बीमाङ्क रकम प्लस तिरेको रकमको बोनस दिन्छ। तर साथीहरू, बच्चाको जीवन बीमामा ग्यारेन्टी दुर्घटना बीमाको सुविधा हुँदैन। यो कुरा तपाईलाई बुझ्नु पर्यो। दुर्घटना बीमाको सुविधा जीवन बीमा कम्पनीले ग्यारेन्टी त्यही बिमितलाई दिन्छ जुन बिमितको उमेर 18 वर्ष पुगिसकेका छन्। 18 वर्ष या 18 वर्ष भन्दा बढी जसको उमेर छ नि, ती महानुभावहरूले मात्रै जीवन बीमा कम्पनीबाट ग्यारेन्टी दुर्घटना बीमाको सुविधा पाउनुहुन्छ। अर्को कुरा, घातक रोगले पीडित, अशक्तता, अपाङ्गता, अत्यधिक मदिरा सेवन गर्ने र बढी उमेर भएका मानिसको ग्यारेन्टी जीवन बीमा हुँदैन, गराउनु पनि हुँदैन। झुटो विवरण दिएर पनि नगराउनु होला, अन्यथा पछि बीमा कम्पनीलाई थाहा भइदियो भने र जीवन बीमा गर्ने मानिसको केही कारणवश मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम रोक्न सक्छ। त यस्ता मानिसहरूको बीमा नगराउनु होला। अर्को कुरा, हकवाला बिमितले चाहेको अवस्थामा जहिले पनि जतिचोटि पनि हकवालाको नाम परिवर्तन गराउन पाउनुहुन्छ। हकवालाको नाम परिवर्तन गराउने बेलामा जुन पुरानो हकवाला हुनुहुन्छ नि, उहाँलाई सोध्नु परेन, किनकि सम्पत्ति तपाईको हो। जीवन बीमा भन्नुको मतलब सम्पत्ति हो। तपाईको इच्छा आफ्नो सम्पत्तिमा हकवाला उत्तराधिकारी कसलाई राख्न चाहनुहुन्छ? पहिला जसलाई राख्नु भएको छ उहाँसित तपाईको मन मिलेन, अब तपाई त्यो हकवालालाई चेन्ज गरिदिनुहोस्, अर्को हकवालाको नाम राख्नुहोस्। तर साथीहरू, जुन हकवालाको नाम तपाई राख्नुहुन्छ नि, त्यो हकवालाको नागरिकताको फोटोकपी लिएर बीमा कम्पनीमा जानुहोला र त्यहाँ निवेदन दिनुहोला कि म आफ्नो हकवाला चेन्ज गर्न चाहन्छु। त चेन्ज भइहाल्छ, ग्यारेन्टी चेन्ज हुन्छ। तपाई यो नबुझ्नुहोला कि हकवालाको नाम चेन्ज हुँदैन, हुन्छ, ग्यारेन्टी चेन्ज हुन्छ, तर बिमितलाई आफै जानु पर्यो, अरू मान्छे गएरै हुँदैन। बिमित आफै जानु पर्यो हकवालाको नागरिकताको फोटोकपी लिएर। यहाँसम्म मेरो सम्पूर्ण कुरा बुझ्नुभयो कि जीवन बीमा कम्पनीले कुन अवस्थामा कस्तो खाले सेवा सुविधाको ग्यारेन्टी दिँदै रहेछन्, थाहा भइसक्यो। अब तपाईलाई यस्तो सेवा सुविधाको बारेमा जानकारी दिनेछु जुन बीमा कम्पनीले दिन्छ, नदिने कुरा होइन, हरेक बीमा कम्पनीले दिन्छ, तर साथीहरू त्यो सेवा सुविधाको ग्यारेन्टी छैन। कुनै पनि जीवन बीमा कम्पनीले लिखित रूपमा ग्यारेन्टी दिँदै दिँदैन कि यो सेवा सुविधा पाउने हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। पाउने पनि सक्छ, नपाउने पनि सक्छ। के तपाईलाई थाहा छ त्यो कुन सेवा सुविधा हो जसको ग्यारेन्टी कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन? गेस गर्नुहोस् त, एकछिन गेस गर्नुहोस् त। तपाईलाई यो सम्पूर्ण सेवा सुविधाको बारेमा, बीमा कम्पनीको नियमको बारेमा ग्यारेन्टी बताइसकेका छु। तर बीमा कम्पनीमा एउटा यस्तो पनि सेवा सुविधा छ जुन सेवा सुविधा बीमा कम्पनीले दिन्छ, नदिने कुरा होइन, तर कति दिन्छ यसको ग्यारेन्टी छैन। या बीमा कम्पनीले त्यो सेवा सुविधा नदिने पनि सक्छ, यसको पनि ग्यारेन्टी छैन। थाहा छ त्यो के हो? त्यो हो बोनस। बोनसको ग्यारेन्टी कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन साथीहरू। आज तपाई जीवन बीमा गराइराख्नु भएको छ, अभिकर्ताले भन्नुहुन्छ हाम्रो जीवन बीमा कम्पनीमा 65 रुपियाँ बोनस दर छ, 66 रुपियाँ बोनस दर छ, 70 रुपियाँ बोनस दर छ। तर त्यो अभिकर्तालाई भन्नुहोस् के तपाई ग्यारेन्टी लिखित रूपमा दिन सक्नुहुन्छ कि यो 65 रुपियाँ बोनस दर बीमा अवधिसम्म रहिरहन्छ, यसको ग्यारेन्टी छ?
कुनै पनि बीमा कम्पनीका अभिकर्ताले या कुनै पनि जीवन बीमा कम्पनीले लिखित रूपमा ग्यारेन्टी बोनसको दिँदैन। बोनस हरेक वर्ष घट बढ घट बढ तल माथि तल माथि हुने गर्छ। आज तपाईले जीवन बीमा गराउनुभयो र आजको अवस्थामा बोनस दर प्रति 1000मा 60 रुपियाँ छ या 65 रुपियाँ छ 20 वर्षको लागि या 15 वर्षको लागि, तर बीमा कम्पनीले यो ग्यारेन्टी दिँदैन कि 15 वर्षसम्म या 20 वर्षसम्म तपाईलाई म 65 रुपियाँ प्रति हजार बोनस दर दिन्छु नि दिन्छु, यो ग्यारेन्टी बीमा कम्पनीले दिँदैन। साथीहरू, बीमा कम्पनीले आफ्नो फाइदा अनुसार बोनस दिन्छ, बोनस दरलाई परिवर्तन गराउन सक्छ। यदि बीमा कम्पनीलाई फाइदै भएन भने, सुक्खो फाइदा भएन भने, घाटा घाटा भइरहेछन् भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बोनस दर नदिने पनि सक्छ। बोनस तलमाथि हुन सक्छ, यसको कुनै ग्यारेन्टी छैन। बोनस दर दिन्छ नै दिन्छ, यसको कुनै ग्यारेन्टी छैन। तर रिस्क कभरको ग्यारेन्टी बीमा कम्पनीले दिन्छ। तपाईले जतिको जीवन बीमा गराउनु भएको छ त्यो बराबरको रिस्क कभर 100 का 100 रिस्क कभरको ग्यारेन्टी बीमा कम्पनीले दिन्छ, तर कुनै पनि जीवन बीमा कम्पनीले बोनसको ग्यारेन्टी दिँदैन। कम्प्लिट भयो साथीहरू आज यो भिडियोको माध्यमबाट। र साथीहरू, नेक्स्ट भिडियोको तपाई प्रतीक्षा गर्नुहोला। नेक्स्ट भिडियो तपाईलाई बोनसकै बारेमा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। नमस्ते, धन्यवाद।